असार महिनामा सिंह राशि हुने व्यक्तिहरूको आर्थिक स्थिति, धन सम्बन्धित स्थिति के कस्तो रहन्छ, वैदेशिक यात्राको शुभ योग छ कि छैन, वैवाहिक जीवनको लागि के कस्तो छ, प्रेम जीवन लभ लाइफको लागि के कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा र स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी उपाय सहित लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। असार महिनामा सिंह राशि हुने व्यक्तिहरूको आर्थिक स्थितिको कुरा गरौँ भने आय भावमा तीनवटा ग्रह छन्, सूर्य, बृहस्पति र महिना मध्यसम्म बुध, र धनको कारक शुक्रको स्थिति पनि महिना मध्यसम्म भाग्य भावमा र महिना मध्यपछि कर्म भावमा हुन्छ। फलस्वरूप धन राम्रो कमाइ हुन्छ र बचत पनि राम्रो हुन्छ। विदेशमा हुनेले झन राम्रो कमाइ गर्नेछन्। वैदेशिक यात्राको कुरा गरौँ भने महिना मध्यसम्म यात्राको काम बन्न सक्ने देखिन्छ। महिना मध्यपछि त्यति शुभ छैन। पढ्न विदेश जान खोज्नेलाई पनि केही न केही बाधा आइरहन्छ। प्रेम जीवन लभ लाइफको कुरा गरौँ भने पञ्चम भावको स्वामी बृहस्पतिको अस्त अवस्था विवाद त हुन्न, तर प्रेमीसँग भेटघाटको स्थिति नल्याउला। प्रेमीलाई समय दिन पाउनुहुन्न। प्रेमको कारक शुक्रको सपोर्ट रहनेछ, ब्रेकअप हुँदैन, अन्डरस्ट्यान्डिङ हुन्छ, उसले चाहिँ बुझ्नेछ हजुरले किन समय दिनु भएको छैन भन्ने बुझ्नेछ। वैवाहिक जीवनको कुरा गरौँ भने सप्तमे शनिको अष्टम भावमा स्थिति, दाम्पत्य जोडी बीच केही मिसअन्डरस्ट्यान्डिङ आउन सक्छ। कसैले कुरा लगाउन सक्छन्, कुरा काट्न सक्छन्, कसैको पनि लैलैमा नआउनुहोला। लैलैमा आएर आफ्नो दाम्पत्य जोडीसँग झगडा गर्ने काम नगर्नुहोला। अस्त बृहस्पतिको सपोर्ट त्यति देखिन्न, शुक्रको राम्रो सपोर्ट छ, त्यस्तो नराम्रो हुन दिँदैन। व्यवसायको कुरा गरौँ भने सप्तमे शनिको अष्टम भावमा स्थिति, रिस्क नलिनुहोला। ठुलो व्यवसायमा रिस्क नलिनु शुभ हुँदैन। कर्मे शुक्र सपोर्टिभ छन्, चलिरहेको व्यवसायबाट लाभ गराउँछन्। आय भावमा बुधको स्थिति सपोर्टिभ रहनेछ। नोकरीको कुरा गरौँ भने षष्ठ भावको स्वामी शनिको द्वादश भावमा स्थिति, नोकरीको तयारी गर्ने, नोकरी खोज्ने व्यक्तिहरूका लागि सङ्घर्षको स्थिति दिन्छ। कर्मे शुक्रको स्थिति शुभ छ, नोकरी गर्नेहरूको लागि प्रमोसनको चान्स छ। शिक्षाको कुरा गरौँ भने पञ्चमेश बृहस्पतिको अस्त अवस्था प्रारम्भिक शिक्षा लिने विद्यार्थीलाई सङ्घर्ष देखाउँछ। भाग्येश मङ्गलको पीडित अवस्था उच्च शिक्षा लिने व्यक्ति विद्यार्थीहरूलाई पनि त्यति शुभ छैन, ध्यान भट्काउन सक्छ। स्वास्थ्यको कुरा गरौँ भने लग्नमा अङ्गारक दोष, अष्टम भावमा शनिको स्थिति, वायु विकार, ग्यास्ट्रिकको समस्याहरू दिन्छ। व्यायाम गर्नुहोला, सादा भोजन गर्नु, तैलीय भोजन नखानुहोला। पारिवारिक स्थितिको कुरा गरौँ भने द्वितीय भावको स्वामी बुध आय भावमा महिना मध्यसम्म रहन्छन्, तत्पश्चात व्यय भावमा गोचर गर्छन्। चतुर्थ भावको स्वामी मङ्गल पीडित छन्, फलस्वरूप महिना मध्यपछि परिवारसँग विवाद, झाइँ झगडा हुन सक्छ, विशेष ख्याल गर्नुहोला। बुढापाकाको सम्मान गर्नु, आफूभन्दा ठुला बाठाको सम्मान गर्नुहोला। उपाय र सल्लाहको कुरा गरौँ भने आइतबार सूर्यलाई रोरी रातो फुल मिलाएर जल अवश्य चढाउनुहोला। आदित्य हृदय स्तोत्रको पाठ गर्नुहोला। मङ्गलबार हनुमान चालिसा पाठ गर्नु। हनुमान मन्दिरमा चाहिँ झन्डा तपाईँले एउटा लगाइदिनुहोला। हजुरहरूको यो महिना अत्यन्तै शुभ होस्। धन्यवाद।